धन्यवाद मुकुन्द सेन टेलिभिजन। यति बेला म श्रीकृष्ण मन्दिर हर्कपुरको अलिकति यो सप्ताह ज्ञान पुराण जुन लामो समयसम्म सञ्चालन भइरहेको छ, 12 वर्षसम्म रहेको यो अखण्ड पुराण, त्यस पछाडि 18 महापुराणको सत्सङ्ग 18 महापुराणको सम्बन्धमा अलिकति म इतिहास जोड्न चाहन्छु। 2060 सालमा जति बेला यो देशमा जनयुद्ध चलिरहेको थियो, देश शान्तिमा गएको थिएन, यो मुलुकको शान्तिको कामना गर्नको लागि यस क्षेत्रमा रहेका सामाजिक एवं धार्मिक व्यक्तित्वहरूले यहाँ भएको मन्दिर जुन रहेको मन्दिरको प्राङ्गणमा रहेर ब्रान्डामा बसेर कीर्तन गाइरहेको बेलामा त्यहाँ राखिएको तिरपल नै हावाले उडाइदिइसके पछाडि तात्कालीन त्यति बेला नै यस क्षेत्रका सामाजिक एवं धार्मिक व्यक्तित्व जो अहिले टुल्की देवी रत्न कृषि फर्मबाट परिचित हुनुहुन्छ आदरणीय गुप्त प्रसाद रेग्मी, उहाँले र उहाँको परिवारबाट सङ्कल्पित भएर आफ्ना स्वर्गीय बुवा टीकाराम रेग्मी जमदार बाको स्मृतिमा छोराहरू डाक्टर अनन्त प्रसाद रेग्मी, शुक्र प्रसाद रेग्मी, गुप्त प्रसाद रेग्मी, भोलानाथ रेग्मी र आमाहरू टुल्की देवी रेग्मी र रत्नादेवी रेग्मीले एउटा सत्तल निर्माण गर्नुभयो र त्यो सत्तल निर्माणकै क्रममा त्यति बेला देवघाट धामबाट 1008 स्वामी विष्णु प्रपन्नाचार्यहरू यहाँ मन्दिर दर्शनको निम्ति आउँदाखेरि उहाँसँगै बसेर 12वटा श्रीमद् भागवत 12 वर्षसम्म लगाउने र नेपालमा शान्तिको कामना गर्ने उद्देश्य लिएर 12 वर्षसम्म लगाउने सत्सङ्कल्प त्यति बेला गरेर 12वटा श्रीमद् भागवत ज्ञान महापुराण लगाइएको थियो र 12वटा श्रीमद् भागवत ज्ञान महापुराण लगाइसके पछाडि फेरि पनि यहाँका मानिसहरूमा वैदिक सनातनको ज्ञानले उत्प्रोत भएका यहाँका थुप्रै सामाजिक एवं धार्मिक व्यक्तित्वहरू रहेको कारणले फेरि पनि 18 पुराणको सत्सङ्कल्प गरेर आज हामी 7औँ पुराणको सङ्घारमा जुटेका छौँ। त्यति बेला विशेष गरेर यो पुराण अहिले हामी 19औँ पुराणको रूपमा चाहिँ हामी यहाँ लगाइरहेका छौँ। यो पुराण लगाउने क्रममा बिचमा हामी 2 वर्ष कोरोनाको कालमा छुट भएको छ र त्योभन्दा अगाडि 2060 सालमा श्रीमद् भागवत महापुराण लगाउनु निम्ति सबैभन्दा प्रमुख योगदान नै त्यो यस क्षेत्रका सामाजिक धार्मिक व्यक्ति आदरणीय गुप्त प्रसाद रेग्मीको योगदान रहन्छ र त्यस पछाडि त्यो यज्ञको प्रत्येक यज्ञमा पहिलो यज्ञमा यसका संस्थापक अध्यक्ष आदरणीय यस क्षेत्रका धार्मिक व्यक्ति सीताराम धिताल रहेर उहाँकै संयोजकमा पहिलो श्रीमद् भागवत ज्ञान महायज्ञ लगाइयो भने त्यस पछाडिको अधिकांश श्रीमद् भागवत ज्ञान महायज्ञ 12वटै सम्ममा उहाँको गुप्त प्रसाद रेग्मी करिब 5वटा सम्मको संयोजकको भूमिका उहाँ रहनुभयो। त्यस पछाडिको भूमिकामा हाम्रो आदरणीय दाजु सामाजिक एवं धार्मिक व्यक्ति गोविन्द राज कोइराला, शान्ति कोइराला रहनुभयो भने त्यस पछाडि 18वटा पुराणहरूमध्येमा सत्सङ्ग गरेको पुराणहरूमध्येमा ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण र शिव पुराणमा पनि श्री गुप्त प्रसाद रेग्मीजीकै संयोजकमा त्यो यज्ञ सम्पादन कार्य सफलतापूर्वक सम्पन्न भयो। त्यस पछाडिको दुईवटा यज्ञ श्रीमद् भागवत पुराण र नारद पुराणमा चाहिँ हाम्रो यस क्षेत्रकै सामाजिक एवं धार्मिक व्यक्तित्व आदरणीय बालकृष्ण देवकोटाजी संयोजक गरेर सफलतापूर्वक सम्पन्न गर्नुभयो भने अहिले हामी श्री मार्कण्डेय पुराण सप्ताह ज्ञान महायज्ञ लगाइरहेका छौँ। यसको संयोजन चाहिँ यही मन्दिर व्यवस्थापन समितिका अहिलेका अध्यक्ष धनेश्वर तिवारी यसको संयोजकको भूमिका रहिराख्नु भएको छ। र यो इतिहासलाई हेर्दाखेरि हामीले के बुझ्छौँ भने गैंडाकोट नगरपालिका वार्ड नम्बर 10, 11, 12 र 13 मा वैदिक सनातन धर्ममा को रूपमा यहाँका मानिसहरूले विश्वास गर्छन् र यो धर्म र संस्कृतिको संरक्षण सम्वर्धन गर्न सक्यौँ भने मानव कल्याण हुन्छ भन्ने विश्वास गरेर आज यहाँ भएका विशेष गरेर सिद्धदाती दुर्गा मन्दिर कोटी होम, गणेश पञ्चाङ्ग आश्रम भेडाबारी, श्रीकृष्ण मन्दिर हर्कपुर, कैलाश सन्यास आश्रम सिखरौली, सिद्धेश्वर महादेव चुवाडी, कुमारवती देवीथान माई भेडाबारी लगायत थुप्रै ठाउँमा यस्ता धार्मिक अनुष्ठानहरू भइरहेको छन्। यसले मानिसमा सकारात्मक सोचको विकास र भावी सन्ततिमा पनि वैदिक सनातनको ज्ञान जान्छ भन्ने हामीले विश्वास लिएका छौँ। र विशेष गरेर म फेरि पनि जोड्न चाहन्छु, गुप्त प्रसाद रेग्मीको अहिले मैले नाम लिइरहँदाखेरि उहाँले श्रीकृष्ण मन्दिरमा मात्र होइन, उहाँले सिद्धेश्वर महादेव मन्दिर चुवाडीको पनि संयोजकको भूमिका निर्वाह गरेर त्यहाँको पनि सप्ताह ज्ञान महायज्ञलाई सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। त्यस्तै गरी कैलाश सन्यास आश्रम सिखौलीको पनि सप्ताह ज्ञान महायज्ञको संयोजकको भूमिका लिएर सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। र अहिले यति बेला उहाँलाई सबै विशेष गरेर यो सप्ताह ज्ञान महायज्ञको एउटा विशेषज्ञको रूपमा लिइन्छ र विशेष गरेर सिद्धदाती दुर्गा मन्दिर कोटिहोम, गणेश आश्रम पञ्चाङ्गमा हरेक ठाउँमा पनि हामी जुनसुकै यस्ता यज्ञ लगाउँदाखेरि पहिलो सल्लाहकारको रूपमा उहाँलाई सल्लाह लिने कुराहरूको पनि यहाँहरूलाई जानकारी गर्न चाहन्छु। यी पुराण लगाउनु भने ती अग्रज स्रष्टाहरूलाई हामी यज्ञ सम्पादन समितिको तर्फबाट हार्दिक धन्यवादसहित आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।